बालेन सरकार केन्द्रीकृत मानसिकतामै रहेको कर्णालीका मुख्यमन्त्री कँडेलको आरोप, संघीयता कार्यान्वयनमा चुनौती थपिएको दावी।
कर्णाली राजमार्ग अन्तर्गत विभिन्न सडक स्तर उन्नतिको काम वर्षौंदेखि अल्पत्र, सम्झौता अनुसार काम नगर्ने 10 ठेक्का तोडियो।
जुम्लामा नयाँ शैक्षिक सत्र अगावै पाठ्यपुस्तक आइपुग्यो, सबै जिल्लामा समयमै पाठ्यपुस्तक पुर्याउने तयारी।
र इन्डियन प्रिमियर लिग IPL क्रिकेटमा चेन्नईको पहिलो जित, पन्जाबले हैदराबादलाई हरायो।
हिमाल पहाड तराई जोड्छौं सबैलाई। बिहानको भेरी खबरबाट डिलु रावत र टेकराज केसीको नमस्कार। तपाई हामीलाई radiobheri.com.np, hamropatro.com mobile एप्लिकेसनका साथै दैलेखको रेडियो मातृभूमि, रेडियो हाम्रो समावेशी र जाजरकोटको रेडियो हाम्रो पाइलाबाट पनि सुनिरहनु भएको छ।
अब खबर विस्तारमा। कर्णालीका मुख्यमन्त्री यामलाल कँडेलले संघीय सरकारको केन्द्रीकृत मानसिकताको कारण संघीयता कार्यान्वयनमा नै चुनौती थपिएको बताउनु भएको छ। मुख्य न्यायाधिवक्ताको कार्यालयमा भएको कार्यक्रममा मुख्यमन्त्री कँडेलले बालेन शाह नेतृत्वको सरकारको मानसिकता पनि केन्द्रीकृत नै रहेको आरोप लगाउनु भएको छ। प्रधानमन्त्री शाहले प्रदेश सरकारलाई अधिकार सम्पन्न गराइने बताए पनि व्यवहारमा त्यो नदेखिएको मुख्यमन्त्री कँडेलको भनाइ छ। कँडेलले नयाँ सरकारको प्रदेश र स्थानीय तहप्रति परम्परागत र केन्द्रीकृत मानसिकताका कारण सरकार सञ्चालनमा विभिन्न जटिलता उत्पन्न भएको दावी पनि गर्नुभएको छ। कँडेलले पछिल्लो समय प्रदेश सभा र स्थानीय सरकार विधायिकाको अधिकार समेत कुण्ठित गर्ने प्रयास भइरहेको गुनासो पनि गर्नुभएको छ। संविधानले दिएको अधिकारलाई केन्द्र सरकारले सामान्य परिपत्रका आधारमा विस्थापित गर्ने प्रयास भइरहेको भन्दै यो संहिताको मर्म विपरीतको काम भएको उहाँले बताउनु भएको छ।
कर्णाली राजमार्ग अन्तर्गत विभिन्न सडक स्तर उन्नतिको काम वर्षौंदेखि अलपत्र पर्दै आएको छ। सम्झौता अनुसार काम नगर्ने 10 ठेक्का तोडिएको र सम्बन्धित निर्माण कम्पनीलाई कालो सूचीमा राख्न सिफारिस गरिएको छ। सडक स्तर उन्नति नहुँदा स्थानीयले लामो समयदेखि शास्ति भोग्नु परेको छ। मुगुको भुलभुलेदेखि ताल्चासम्मको 20 किलोमिटर सडकको स्तर उन्नतिका लागि आर्थिक वर्ष 2074-75 मा शङ्कर माली निर्माण सेवाले झण्डै 5 करोड रुपियाँ ठेक्का लगेको थियो। कम्पनीले कामका लागि 3 पटक म्याद थप्दा समेत आधा काम पनि पूरा गरेको छैन। सडक निर्माण गर्न पटक पटक ताकेता गर्दा पनि बेवास्ता भएपछि सडक डिभिजन कार्यालयले चैत 11 गते कम्पनीको धरौटी रकम जफत गरेर ठेक्का तोडेको हो। त्यस्तै आर्थिक वर्ष 2075-76 सालमा कर्णाली राजमार्गकै दही खोला नागमा र सेरीघाट गरी 2 खण्डमा कालोपत्रे मर्मतका लागि मानशाही निर्माण सेवा कालीकोटसँग झण्डै 1 करोड रुपियाँमा सम्झौता गरिएको थियो। उसले पनि 3 पटक म्याद थपेको भए पनि प्रगति शून्य भएपछि चैत 11मै ठेक्का तोडिएको छ। सडक डिभिजन कार्यालय जुम्लाले कर्णाली राजमार्ग अन्तर्गत वर्षौंदेखि अलपत्र परेका 10वटा ठेक्का चैत 11मा तोडेको हो। त्यस्तै 4वटा निर्माण कम्पनीसँग ठेक्का अन्त्य गरी कारबाही किन नगर्ने सम्बन्धी सार्वजनिक सूचना प्रकाशन गरेको सूचना अधिकारी सौरभ कुमार सिंहले बताउनुभयो। सडक स्तर उन्नतिको काम अलपत्र पर्दा स्थानीयले लामो समयदेखि शास्ति भोग्दै आइरहेका छन्। विश्व बैंकको 1 अर्ब रुपियाँ सहयोगमा 2072 सालमा गरिएको अधिकांश कालोपत्रे उप्किएपछि सामान्य पानी पर्दा पनि हिलामे र घाम लाग्दा धुलामे सडक कष्टकर यात्रा गर्नु परेको कालीकोटको खाँडाचक्र नगरपालिकाका प्रमुख कमल बहादुर शाहीले बताउनु भएको छ। यस्तै डोल्पा र रुकुम पश्चिमको सिमाना स्थित त्रिवेणीमा भेरी नदीमाथि निर्माणाधीन पक्की पुल निर्माणको काम 6 वर्षमा 70% मात्रै भएको छ। निर्माणाधीन जगदुल्ला जलविद्युत कम्पनी लिमिटेडले जाजरकोट, डोल्पा र रुकुम पश्चिमको सिमानामा रहेको त्रिवेणी स्थित भेरी नदीमा निर्माण गर्न लागेको पुल वर्षौंदेखि अलपत्र परी 6 वर्षमा 70% मात्रै काम भएको निर्माण कम्पनीले जनाएको छ। भेरी करिडोर सडक खण्डको बीचमा रहेको यो पुल समयमा निर्माण नहुँदा तल्लो डोल्पाका साथै जुम्ला जोड्ने सडक समेत निर्माण गर्न मुस्किल परेको छ। भेरी नदीमा 100 मिटर लामो पक्की पुल निर्माण कार्य सुरु भएको वर्षौंसम्म काम नगर्दा समस्या आएपछि विभिन्न निकायको ताकेतापछि अहिले निर्माण कम्पनीले निरन्तर काम गरिरहेको छ। जगदुल्ला जलविद्युतले 100 मिटर लम्बाइको पुल निर्माणका लागि 2077 साल साउनमा करिब 15 करोड रुपियाँको ठेक्का खोलेको थियो। त्यो ठेक्का क्याराभन कन्स्ट्रक्सनले 14 करोड 17 लाख रुपियाँमा लिएको भए पनि काम सुरु नगरी पुल निर्माणको जिम्मा स्थानीय रेट्रो ट्रेक कन्स्ट्रक्सनलाई हस्तान्तरण गरेको थियो। हस्तान्तरणपछि स्थानीय निर्माण कम्पनीले बर्खा, जग्गा विवाद तथा कोभिड-19 महामारीका कारण देखाउँदै वर्षौंसम्म काम अलपत्र पारेको थियो।
बाँकेको कोहलपुर 15मा मोटरसाइकललाई टिप्परले ठक्कर दिँदा मोटरसाइकलमा सवार एक महिलाको मृत्यु भएको छ भने चालक युवक गम्भीर घाइते हुनुभएको छ। जिल्ला प्रहरी कार्यालय बाँकेले हिजो कोहलपुर 15 अक्कल घरवाको भित्री सडकमा मोटरसाइकललाई टिप्परले ठक्कर दिँदा मोटरसाइकलमा सवार जाजरकोटको छेडाघाट नगरपालिका 5का 57 वर्षीय देवीसरा राउतको घटनास्थलमा मृत्यु भएको हो। मोटरसाइकल चालक उहाँका छोरा सुदीप राउत भने गम्भीर घाइते हुनुभएको छ। जिल्ला प्रहरी कार्यालय बाँकेका प्रहरी प्रवक्ता प्रहरी नायब परीक्षक दीपक पातलीले गुरुवा गाउँदेखि हवलदारपुरतर्फ गइरहेको कर्णाली प्रदेश 02 001 ब 0361 नम्बरको मोटरसाइकललाई हवलदारपुरवाबाट गुरुवा गाउँतर्फ गइरहेको भे 1 ख 3232 नम्बरको टिप्परले अक्कल घरवामा ठक्कर दिएको थियो। मोटरसाइकलमा आमालाई बसालेर गइरहेको अवस्थामा भएको दुर्घटनामा परेर आमाको घटनास्थलमा मृत्यु भएको र छोरा गम्भीर घाइते भएको प्रहरी नायब परीक्षक पातलीले बताउनु भएको छ।
जेनजी आन्दोलनले अझै न्याय पाउन नसकेको जेनजी अगुवाहरूले बताएका छन्। जेनजी पुस्ताको आन्दोलनले सडकदेखि सदनसम्म प्रभाव देखाएको दावी उनीहरूको छ। उनीहरूले सुशासन, भ्रष्टाचार विरुद्धको लडाईँ र न्यायको खोजीको आन्दोलनले अझै पूर्ण न्याय नपाएको गुनासो गरेका छन्। वीरेन्द्रनगरमा हिजोदेखि सुरु भएको कर्णाली उत्सवको सातौं संस्करण अन्तर्गत जेनजी सडकदेखि सदनसम्म विषयक सत्रमा बोल्दै जेनजी अगुवा मनिष खनालले सुशासनको मागसहित आफूहरू आन्दोलनमा सहभागी भएको र पछि निर्वाचन जितेर संसदमा पुगेको बताउनुभयो। राजनीति नबुझेको, सामाजिक सञ्जालमा मात्र सक्रिय बन्ने आरोप लागे पनि अहिले त्यो धारणा कमजोर भएको उहाँले बताउनु भएको छ। उहाँले नयाँ पुस्ताले देशलाई अस्थिरताबाट स्थिरतामा लैजान भूमिका खेलेको दावी समेत गर्नुभएको छ। यस्तै जेनजी अगुवा रक्षा बमले जेनजी पुस्तामाथि लाग्ने भ्रष्टाचार र बेथितिमा लाग्ने आरोप उमेरसँग नभई सोच र सामाजिक संरचनासँग सम्बन्धित रहेको बताउनु भएको छ। उहाँले कार्की आयोगको प्रतिवेदन पूर्ण रूपमा सार्वजनिक हुनुपर्ने माग गर्नुभएको छ। यस्तै वक्ता धीरज जोशीले सडक र सरकारको भूमिकाबीच सन्तुलन आवश्यक रहेको धारणा राख्नु भएको छ। यसैबीच लेखक तथा विश्लेषक केशव दाहालले कर्णाली प्रदेशमा विकास नभई राज्यले दिने न्यायको अभाव रहेको बताउनु भएको छ। उत्सवको कुरा कर्णालीमा बोल्दै दाहालले विविधतायुक्त सभ्यताले भरिपूर्ण कर्णालीलाई वर्गीय विभेद, लैङ्गिक असमानता र गरिबीको गहिरो घाउबाट बाहिर निकाल्ने काम राज्यले नगरेको बताउनुभयो। राजनैतिक रूपमा अनेक परिवर्तन भए पनि कर्णालीको जीवनमा त्यो परिवर्तन प्रभाव सधैँ कमजोर रहेको उहाँको भनाइ छ। कर्णालीमा अपार सम्पदा, जल, जंगल, प्राकृतिक धर्म भए पनि कर्णाली गरिब हुनु र किनारामा पर्नु दुःखद भएको टिप्पणी उहाँले गर्नुभएको छ। भेरी खबरमा खबरहरूको सिलसिला जारी नै छ। अहिलेलाई यो विश्राम।
खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड कर्णाली प्रादेशिक कार्यालय सुर्खेतबाट सर्वसाधारणलाई जानकारी गराइन्छ कि कार्यालयबाट बिक्री गरिने खाद्यान्नको मूल्य सूची यस प्रकार रहेको छ। अरुवा मोटो चामल 25 केजीको 1350 रुपियाँ, अरुवा मध्यम चामल 25 केजीको 1475 रुपियाँ, अरुवा सोना मन्सुली चामल 25 केजीको 1475 रुपियाँ, अरुवा सोना मन्सुली चामल एफआर 25 केजीको 1475 रुपियाँ, स्टिम जिरा मसिनो चामल 25 केजीको 2050, स्टिम जिरा मसिनो चामल एफआर 25 केजीको 2050, सूर्यमुखी तेल प्रतिपेटी 2860, सोयाबिन तेल प्रतिपेटी 2800 र तोरी तेल प्रतिपेटी 2600 र चिनी प्रति केजी 100 रुपियाँ। थप जानकारीका लागि खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड, कर्णाली प्रादेशिक कार्यालय, सुर्खेत।
Kajaria Tiles, your world-class luxury.
सूचना।
विगत 20 वर्षदेखि यस वीरेन्द्रनगर नगरपालिका 4 एरीचोक सुर्खेत खोर्के लाइनमा स्थापना भई नागरिकलाई विगत लामो समयदेखि स्वास्थ्य सेवा प्रदान गर्दै आएको कर्णाली मेडिकल हल सेवा कर्णाली पोलिक्लिनिक प्रणालीलाई अहिले थप विशेषज्ञ सेवा सहित सेवा कर्णाली अस्पताल प्रणालीको रूपमा विकसित गराई वीरेन्द्रनगर 3 मुलपानी चोकको राष्ट्रिय वाणिज्य बैंक रहेको घरभन्दा पूर्वतिरको घरमा अस्पताल सञ्चालनमा आएको बेहोरा जानकारी गराउँदछौँ।
हाम्रा सेवाहरू 24 घण्टा आकस्मिक सेवा, दैनिक बिरामी जाँच सेवा, हाड जोड्ने सम्बन्धी विशेषज्ञ सेवा, प्रयोगशाला, रगत, दिसा, पिसाब, खकार, वीर्य तथा गर्भ परीक्षण सेवा, औषधि बिक्री वितरण तथा परामर्श सेवा, महिलाहरूको यौन रोग, आङ खस्ने, सेतो पानी बग्ने, गुप्ताङ्ग चिलाउने जस्ता रोगहरूको सफल उपचार सेवा, मधुमेह, उच्च रक्तचाप, ढाड दुख्ने, हात खुट्टा सिल्का हान्ने, पैतला पोल्ने, लगातार टाउको दुख्ने, चक्कर आउने, रिङ्गटा लाग्ने, मन आत्तिने, छाती छिटो छिटो भड्किने, निन्द्रा नलाग्ने, भोक नलाग्ने जस्ता रोगहरूको सफल उपचार सेवा, परिवार नियोजन सम्बन्धी सेवाहरू, पाइल्स, जन्डिस, ग्यास्ट्रिक, वायु गोला, वात सम्बन्धी रोगहरूको सफल उपचार सेवा, विदेश जानेहरूका लागि पूर्व मेडिकल जाँच सेवा, रंगीन भिडियो एक्सरे सेवा, एक्सरे सेवा, इसिजी सेवा, इन्सुरेन्स कम्पनीहरूको प्रमाणपत्र प्रमाणीकरण सेवा र रेफर सेवा पनि उपलब्ध छ।
सम्पर्क सेवा कर्णाली अस्पताल प्राली, वीरेन्द्रनगर 3, मुलपानी चोक, सुर्खेत। सम्पर्क फोन नम्बर 083522253 र मोबाइल नम्बर 9858056455।
छोट रहे दोकान चाह बड़का व्यवसाय, संभावना के शुरुआत बा नेपाल पे क्यूआर संगे।
प्रत्येक भुक्तानी में विश्वास नेपाल पे क्यूआर संगे।
ढुक्क सक्कु ग्राहक, निस्फिकिर सक्कु विक्रेता, सक्कु नेपालिन के भरोसा नेपाल पे क्यूआर संगे। नेपाल पे क्यूआर में आबद्ध हुइक लग आजु अपन बैंक, वित्तीय संस्था चाह वॉलेट में संपर्क करी। Mobile banking app, wallet, connect IPS ओ इंटरनेशनल पेमेंट ऐप मन से नेपाल पे क्यूआर में सहजिल से भुक्तानी पाई। नेपाल पे क्यूआर, नेपाल के अपने क्यूआर।
सबैको मन छुने।
रेडियो भेरी एफएम।
तपाई अहिले सबैको मन छुने रेडियो भेरीमा बिहानको भेरी खबर सुनिरहनु भएको छ। यतिन्जेल हामीले बालेन सरकार केन्द्रीकृत मानसिकतामा रहेको कर्णालीका मुख्यमन्त्री कणेलको भनाई, संघीयता कार्यान्वयनमा चुनौती थपिएको दावी, कर्णाली राजमार्ग अन्तर्गत विभिन्न सडक स्तरोन्नतिको काम वर्षौंदेखि अलपत्र, सम्झौता अनुसार काम नगर्ने 10 ठेक्का तोडियो लगायतका खबरहरू प्रस्तुत गर्यौं।
अब बाँकी खबर। जुम्लामा नयाँ शैक्षिक सत्र अगावै पाठ्यपुस्तक पुगिसकेको छ। शैक्षिक सत्र सुरु नहुँदै पाठ्यपुस्तक पुगेको सदरमुकाम खलङ्गा बजार स्थित सन्ध्या स्टेशनरीका सञ्चालक सुमन खड्काले बताउनुभयो। विद्यालय सञ्चालनमा आए लगत्तै सबै स्थानीय तहका विद्यालयमा समयमा पाठ्यपुस्तक पुग्ने गरी शिक्षा शाखालाई निर्देशन दिइसकेको तिला गाउँपालिकाका अध्यक्ष मोतीलाल रोकाएले बताउनु भएको छ। विद्यालय सञ्चालन हुनु पहिले प्रत्येक विद्यार्थीको हात हातमा पाठ्यपुस्तक पुग्ने सिन्जा गाउँपालिकाका अध्यक्ष पूर्ण प्रसाद धितालले बताउनु भएको छ। जिल्लाका अरू स्थानीय तहले विद्यालयमा पाठ्यपुस्तक लैजाने तयारी गरिरहेको गाउँपालिकाका शिक्षा शाखाहरूले बताएका छन्। त्यहाँका सामुदायिक विद्यालयलाई जीपी स्टेशनरी र सन्ध्या स्टेशनरीले पाठ्यपुस्तक बिक्री वितरण गर्दै आएका छन्। यस्तै कर्णाली प्रदेशका सबै सामुदायिक विद्यालयमा नयाँ शैक्षिक सत्र अगावै पाठ्यपुस्तक व्यवस्थापन गरिसक्ने जनक शिक्षा सामग्री केन्द्रले जनाएको छ। जनक शिक्षा सामग्री केन्द्र लिमिटेड प्रादेशिक प्रेस नेपालगंजले आगामी वैशाख 15 गते भित्रै प्रदेशका सबै सामुदायिक विद्यालयमा पाठ्यपुस्तक पुर्याउने जनाएको छ। सरकारले देशैभर नयाँ शैक्षिक सत्र अगावै वैशाख 15 गतेदेखि सञ्चालन गर्ने निर्णय भएकाले पाठ्यपुस्तक बिक्री वितरणका लागि सम्बन्धित जिल्लामा पाठ्यपुस्तक पठाउन थालिएको केन्द्रले जनाएको छ।
कैलालीमा एक महिलालाई जबरजस्ती करणी गरेको आरोपमा प्रहरीले एक युवकलाई नियन्त्रणमा लिएको छ। 28 वर्षीय महिलालाई बलात्कार गरेको अभियोगमा कैलाली गाउँपालिका 3 हसुलिया बस्ने 23 वर्षीय शनि चौधरीलाई पक्राउ गरिएको हो। चौधरीले जबरजस्ती करणी गरेको भन्दै जिल्ला प्रहरी कार्यालयमा उजुरी परेपछि प्रहरीले उनलाई नियन्त्रणमा लिएर अनुसन्धान थालेको हो। उजुरीको आधारमा जिल्ला प्रहरी कार्यालय कैलालीबाट खटिएको विशेष प्रहरी टोलीले चौधरीलाई उनकै गाउँबाट नियन्त्रणमा लिएको थियो। पक्राउ परेका चौधरीमाथि थप कानुनी कारबाहीका लागि प्रक्रिया अगाडि बढाइएको प्रहरीले जनाएको छ।
कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जुम्लाले सञ्चालन गरेको निशुल्क मोतियाबिन्दु शल्यक्रिया शिविरबाट जिल्लाका बिरामीले राहत पाएका छन्। 4 दिनसम्म सञ्चालन भएको शिविरमा 90 जनाको सफल शल्यक्रिया गरेको प्रतिष्ठानले जनाएको छ। शल्यक्रियाका लागि आएका केही बिरामी मध्ये उच्च रक्तचाप लगायतका कारण 6 जनाको शल्यक्रिया भने अन्तिम समयमा स्थगित गरिएको छ। शिविर अन्तर्गत विभिन्न स्थानीय तहमा सञ्चालन गरिएका आँखा परीक्षण तथा छनौट कार्यक्रम मार्फत कुल 815 जनाको आँखा परीक्षण गरिएको थियो। तीमध्ये 101 जना मोतिया बिन्दुका बिरामी शल्यक्रियाका लागि छनौट भएका थिए। छनौट भएका बिरामीको शल्यक्रिया प्रतिष्ठानमै सम्पन्न गरिएको हो। आँखा विभाग प्रमुख तथा नेत्र रोग विशेषज्ञ डाक्टर प्रकाश बमको नेतृत्वमा शल्यक्रिया गरिएको थियो। तिलगंगा आँखा प्रतिष्ठान र कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जुम्लाको संयुक्त आयोजनामा शल्यक्रिया शिविर सम्पन्न भएको हो।
लुम्बिनी विकास कोषले लुम्बिनीमा पर्यटक सुविधाका लागि अनुदान सहयोगमा ल्याएका विद्युतीय बस लुम्बिनीमा नचलाउने भएको छ। 5वटा बसमध्ये 2वटा पोखरा, एक एकवटा धनगढी, सुर्खेत र नेपालगञ्ज ल्याउने तयारी भएको जनाइएको छ। कोषले प्रधानमन्त्री तथा मन्त्री परिषदको मौखिक निर्देशन र पर्यटन नागरिक उड्डयन मन्त्रालयको लिखित निर्देशनमा चैत 20 गते 5वटा मध्ये 2वटा विद्युतीय बस सञ्चालनमा ल्याएको छ। अर्को दिन नै कोषले चलाउन नसक्ने भन्ने 5वटै बस नागरिक उड्डयन प्राधिकरणलाई हस्तान्तरण गरेको बताएर भैरवाको विमानस्थल प्राङ्गणमा राखिएको थियो। अहिले पनि बस विमानस्थलमै रहेका छन्। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलले लुम्बिनी विकास कोषले नचलाए सटल बसका रूपमा चलाउन माग गरे पनि बेवास्ता भएको जनाएको छ।
सडक विभाग अन्तर्गतको सडक डिभिजन कार्यालय बैतडीले सम्झौता बमोजिम काम नगर्ने र निर्माणमा चरम ढिलासुस्ती गर्ने 25 निर्माण व्यवसायीलाई 15 दिने स्पष्टीकरण सोधेको छ। कार्यालयले तोकिएको समयभित्र निर्माण कार्य सम्पन्न नगरेको, भौतिक प्रगति न्यून रहेको र पटक पटकको लिखित तथा मौखिक ताकेता गर्दा समेत काममा कुनै चासो नदेखाएको भन्दै निर्माण व्यवसायीलाई अन्तिम चेतावनी दिएको हो। निर्माण व्यवसायीहरूलाई सूचना प्रकाशित भएको मितिले 15 दिनभित्र कार्यालयमा उपस्थित भई चित्त बुझ्दो र विश्वसनीय स्पष्टीकरणका साथै अविलम्ब काम सम्पन्न गर्ने यथेष्ट कार्ययोजना पेश गर्न पनि निर्देशन दिएको छ।
सशस्त्र प्रहरीले कैलाली र कञ्चनपुरका सीमा क्षेत्रमा जनशक्ति थप गरेको छ। सीमा क्षेत्रमा रहेका सशस्त्र प्रहरीका गुल्म तथा बीओपीहरूलाई सुरक्षार्थ मद्दत गर्न एवं उनीहरूमाथि निगरानी समेत गर्ने गरी जनशक्ति थपिएको सशस्त्र प्रहरीले जनाएको छ। सशस्त्र प्रहरी बल नेपाल नम्बर 7 वैद्यनाथ बाहिनी मुख्यालय अत्तरिया कैलालीका निमित्त बाहिनीपति एसएसपी दिग्विजय सुवेदीले सीमा क्षेत्रको सुरक्षा व्यवस्थापन प्रभावकारी बनाउन दुवै जिल्लामा जनशक्ति थपिएको बताउनुभयो। उहाँले दुवै जिल्लामा 90-90 जनाका हिसाबले थप 180 जना सशस्त्र प्रहरी परिचालन गरिएको बताउनु भएको छ। उनीहरूलाई 30-30 जनाको समूहमा बाँडेर 3वटा छुट्टा छुट्टै टोली तयार पारिएको एसएसपी सुवेदीको भनाइरहेको छ।
भेरी खबरमा खबरको सिलसिला अझै जारी छ। अहिले भने अर्को छोटो विश्राम।
के तपाईलाई नसा तथा हाड जोड्ने समस्याले सताइरहेको छ?
अब चिन्ता नगर्नुहोस्। चारवाहिनी रोड नेपालगञ्जमा रहेको HCRC अस्पतालमा अत्याधुनिक प्रविधि र अनुभवी वरिष्ठ विशेषज्ञज्यूहरूबाट अर्थोस्कोपी र जोइन्ट रिप्लेसमेन्टका साथै हाड जोर्नी सम्बन्धी सम्पूर्ण भरपर्दो परामर्श, उपचार तथा शल्यक्रिया सेवा उपलब्ध रहेको छ।
शल्यक्रिया सेवाहरू पश्चिम नेपालमा एकमात्र घुँडा र हिपको प्रत्यारोपण सेवा,
घुँडा र कुमको दूरबीन प्रविधिद्वारा ACL, PCL, MCL लगायत सबै लिगामेन्ट्सहरूको शल्यक्रिया सेवा,
हड्डीको सामान्य चोटपटकदेखि जटिल फ्र्याक्चरसम्मको उपचार तथा शल्यक्रियाको सेवा,
नसा तथा हाड जोर्नी सम्बन्धी सम्पूर्ण समस्याको उचित परामर्श, भरपर्दो उपचार तथा गुणस्तरीय र विश्वसनीय शल्यक्रिया सेवाको लागि
HCRC अस्पताल, चारबाहिनी रोड, नेपालगञ्ज, बाँके। सम्पर्क नम्बर 081538150 र 081535151।
अत्याधुनिक उपकरण र गुणस्तरीय सेवा नै हाम्रो प्रतिबद्धता।
Kajaria Tiles, your world-class luxury.
मलाई त कस्तो भोक लाग्छ टेकराज, कहीँ जाऊँ न खाजा खान।
भोक त लाग्यो दिदी, के खाने भोक लाग्यो के दिदी?
अब भोक लागेको बेला त मिठै खानेकुरा खानु पर्यो नि।
त्यसो भए दिदी आज न्यू काठमाडौँ एभरेस्ट मोमो एन्ड सेकुवा कर्नरमा जाउँ, मजाले भोक मेटिन्छ।
त्यहाँ त स्पेसल बफ मोमो, चिकन मोमो, मटन मोमो, भेज मोमो, बफ chowmein, chicken chowmein, mutton chowmein, veg chowmein, अन्डा चाउमिन, मिक्स चाउमिन, नेवारी खाजा सेट, बफ खाजा सेट, चिकन खाजा सेट, मटन खाजा सेट, भेज खाजा सेट, बफ सेकुवा, चिकन सेकुवा, मटन सेकुवा, छोइला, भुटन, बुटुवा लेग पिस, ललिपप, मटन, तास, बफ ससेज चिकन, ससेज फ्राइड राइसका साथै अर्डर अनुसारका खाजाहरू उपलब्ध गराइन्छ। त्यति मात्र हो र, होम प्याकेजिङ तथा फ्री डेलिभरीको व्यवस्था पनि रहेको छ।
ल ल, त्यसो भए आज त्यहीँ जाउँ। आजको खाजा न्यू काठमाडौँ एभरेस्ट मोमो एन्ड सेकुवा कर्नरमा।
स्वस्थ खाजा हाम्रो प्रतिबद्धता। न्यू काठमाडौँ एभरेस्ट मोमो एन्ड सेकुवा कर्नर, वीरेन्द्रनगर 6, वीरेन्द्र चोकभित्र, टेलर लाइन रुख भएको ठाउँ, सुर्खेत। प्रोपराइटर शिव रावत। सम्पर्क नम्बर 9767071284 र 9749860840।
साथै हाम्रो शाखा गोदाम लाइनमा रहेको पनि जानकारी गराउँदछौँ।
यही वैशाख 5 गते शनिबारका दिन सुपथ पोलिक्लिनिक एन्ड डायग्नोस्टिक सेन्टर प्रालि सुर्खेतमा एचसीआरसी अस्पताल नेपालगञ्जमा कार्यरत निसन्तान रोग विशेषज्ञ एवं आइभीएफ स्पेशलिस्ट डाक्टर मन्जु बिसी शाह आउँदै हुनुहुन्छ। निसन्तानपन सम्बन्धी समस्या भएका बिरामीहरूले समयमै सम्पर्क राखी लाभ लिनुहुन अनुरोध गर्दछौँ।
विवाह भएको लामो समयसम्म पनि सन्तान नभएका, एउटा बच्चापछि अर्को बच्चा बस्न नसकेका, बच्चा बसेर पनि खेर जाने समस्या भएका, हर्मोन असन्तुलन, पाठेघरको समस्या र थाइराइडका कारण बच्चा जन्माउने सम्भव नभएका तथा आइभीएफको माध्यमबाट बच्चा जन्माउने योजनामा रहेका दम्पतिहरूले समयमै आफ्नो सिट सुरक्षित गर्नुहोस्। निराश नहुनुहोस्, सम्भव छ।
सम्पर्क सुपथ मेडिकल हल, वीरेन्द्रनगर 6, हुलाक नजिक सुर्खेत। फोन 083521987 र मोबाइल 9855013956।
वाटरले पुग्दैन है, एक्सट्रिम नै चाहिन्छ। वाटरले पुग्दैन है, एक्सट्रिम नै चाहिन्छ। उफ्री उफ्री नाची नाची दुई क्यानै खाइन्छ। थाकेको ज्यान तताउन एक्सट्रिम नै चाहिन्छ। थाकेको ज्यान तताउन एक्सट्रिम नै चाहिन्छ। ना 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 ना, एक्सट्रिम नै चाहिन्छ।
सूचना।
कर्णाली ट्रमा केयर, वीरेन्द्रनगर 8, खजुरा, सुर्खेतमा प्रत्येक शनिबार स्वास्थ्य शिविर सञ्चालन हुने जानकारी गराउँदछौँ। यस शिविरमा आफ्नै गाउँका सुपुत्र, अमेरिकाबाट फेलोसिप प्रशिक्षण प्राप्त पहिलो हड्डी रोग विशेषज्ञ डाक्टर भगत सिंह धमला स्वयं उपस्थित भई उपचार गर्नुहुने जानकारी गराइन्छ। डाक्टर धमला हड्डी पुनर्निर्माण, हड्डी बाङ्गोपनको सुधार र जोर्नी प्रत्यारोपणमा विशेषज्ञ चिकित्सक हुनुहुन्छ।
शिविरमा दिइने सेवाहरू: हड्डी, जोर्नी, ढाड र हातखुट्टा बाङ्गो हुने समस्या, पुरानो भाँचिएको जोडिने, हड्डी छोटो लामो हुने समस्या र घुँडा, मुन्डा फिरपात जोर्नी प्रत्यारोपण सम्बन्धी सशुल्क परामर्श प्रदान गरिनेछ।
सम्पर्क कर्णाली ट्रमा केयर, वीरेन्द्रनगर 8, खजुरा, सुर्खेत।
सबैको मन छुने।
रेडियो भेरी एफएम।
तपाई अहिले सबैको मन छुने रेडियो भेरीमा बिहानको भेरी खबर सुनिरहनु भएको छ। यतिन्जेल हामीले छिमेक सेरोफेरोसँगै अन्य खबरहरू प्रस्तुत गर्यौं। अब बाँकी खबर। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयले जेनजी आन्दोलनका घाइतेलाई निशुल्क एमबीबीएस अध्ययनको अवसर दिने विषय ऐन नियम विपरीत नभएको दावी गरेको छ। चिकित्सा शिक्षा आयोगको व्यवस्था अनुसार छात्रवृत्ति मेरिट र कानुनी मापदण्डका आधारमा वितरण हुने गरेकोमा यस वर्ष एमबीबीएस सिटका लागि विद्यार्थी छनौट भइसक्दा पनि नियम विपरीत कोटा दिइएको भन्दै विरोध भएको थियो। मन्त्रालयले विज्ञप्ति निकालेर राष्ट्रिय चिकित्सा शिक्षा ऐन 2075 अनुसार व्यवस्था गरिएको निशुल्क छात्रवृत्ति कोटा अन्तर्गतको नभएर अतिरिक्त कोटाका रूपमा विशेष छात्रवृत्ति कोटामा अध्ययन गराउने गरी सरकारले बजेट व्यवस्थापन गरी निर्णय गरिएको उल्लेख गरेको छ। सरकारले यस निर्णयले प्रचलित कानुन बमोजिम अरू कसैले पाउने अवसरलाई संकुचन एवं बाधा समेत नपारेको मन्त्रालयको दावी छ। जेनजी आन्दोलनका क्रममा घाइते तथा अपाङ्गता भएका व्यक्तिहरूलाई राहत सहायता उपलब्ध गराउने सम्बन्धी कार्यविधि 2082 को दफा 11 अनुसार नै चिकित्सा शिक्षा आयोगको अनुरोध र मन्त्रालयको नियमअनुसारको प्रस्तावमा यो निर्णय भएको विज्ञप्तिमा जनाइएको छ।
भेरी खबरमा अब अन्तर्राष्ट्रिय खबर। इरान र अमेरिका बीच पहिलो चरणको शान्ति वार्ता सकिएको छ। हिजो दिउँसोदेखि चलेको वार्ताको पहिलो चरण सकिएको बीबीसीले जनाएको छ। पहिलो चरणको वार्तामा भएका विषयलाई अहिले गोप्य राखिएको खबरमा उल्लेख छ। हिजो दिउँसोदेखि सुरु भएको वार्ता रातभर चलेको छ। अझै सहमति हुने वा अर्को चरणमा जाने भन्ने विषय भने स्पष्ट भइसकेको छैन। दुवै पक्षले आफ्नो अडानलाई बलियोसँग प्रस्तुत गरेका कारण वार्तामा के कति प्रगति भयो भन्ने बारे सार्वजनिक भइ नसकेको बीबीसीले जनाएको छ। मध्यपूर्वमा चलिरहेको युद्ध अन्त्यका लागि इरान र अमेरिका बीच पाकिस्तानको मध्यस्थतामा इस्लामाबादमा चलिरहेको वार्तालाई अन्तर्राष्ट्रिय समुदायले चासोका साथ हेरेका छन्। दुई देश बीचको यो सम्वादलाई क्षेत्रीय शान्ति स्थापनाका लागि महत्वपूर्ण कदमका रूपमा समेत हेरिएको छ। यसअघि पाकिस्तानी प्रधानमन्त्री शहबाज शरीफको कार्यालयले इस्लामाबादमा शान्ति वार्ता सुरु भएको पुष्टि गरेको थियो। मध्यपूर्वमा बढ्दो तनावलाई कूटनीतिक माध्यमबाट समाधान गर्न यो वार्ताले ठोस मार्गचित्र तय गर्ने अपेक्षा गरिएको छ।
भेरी खबरमा अब खेल खबर। चेन्नई सुपर किङ्सले दिल्ली क्यापिटल्सलाई 23 रनले हराउँदै इन्डियन प्रिमियर लिग आइपिएल क्रिकेटमा पहिलो जित दर्ता गरेको छ। चेन्नईमा हिजो पहिले ब्याटिङ गरेको चेन्नईले 2 विकेट गुमाएर 212 रन बनाएको थियो। जवाफी ब्याटिङ गरेको दिल्लीले 189 रनमा अल आउट भएपछि चेन्नई 23 रनले विजयी भएको हो। हिजै भएको पहिलो खेलमा पन्जाब किङ्सले सनराइजर्स हैदराबादलाई 6 विकेटले हरायो। चण्डीगढमा हैदराबादले दिएको 220 रनको लक्ष्य पन्जाबले 18 ओभर 5 बलमा 4 विकेट गुमाएर 223 रन बनाउँदै पूरा गर्यो। पन्जाबका कप्तान श्रेयस अयरले 33 बलमा समान 5 छक्का र चौकासहित अभिजित 69 रन बनाउँदै टोलीलाई जित दिलाउनुभयो। यसअघि ओपनर प्रभसिमरन सिंह र प्रियंश आर्यले अर्धशतक बनाउनुभयो। पहिले ब्याटिङ गरेको हैदराबादले 6 विकेट गुमाएर 219 रन बनाएको थियो। हैदराबादका लागि अभिषेक शर्माले 28 बलमा 8 छक्का र 5 चौकासहित 74 रनको आक्रामक पारी खेल्नुभयो। पन्जाबका लागि शशाङ्क सिंहले बलिङमा महत्वपूर्ण भूमिका खेल्दै 3 ओभरमा 20 रन दिएर 2 विकेट लिनुभएको थियो।
खेल खबरसँगै बिहानको भेरी खबर सकियो। बिदा हुन अहिलेसम्मका मुख्य मुख्य खबरका शीर्षकहरू फेरि एकपटक।
बालेन सरकार केन्द्रीकृत मानसिकतामै रहेको कर्णालीका मुख्यमन्त्री कणेलको आरोप, संघीयता कार्यान्वयनमा चुनौती थपिएको दावी।
कर्णाली राजमार्ग अन्तर्गत विभिन्न सडक स्तरोन्नतिको काम वर्षौंदेखि अल्पत्र, सम्झौता अनुसार काम नगर्ने 10 ठेक्का तोडियो।
जुम्लामा नयाँ शैक्षिक सत्र अगावै पाठ्यपुस्तक पुग्यो, सबै जिल्लामा समयमै पाठ्यपुस्तक पुर्याउने तयारी।
र आइपिएल क्रिकेटमा चेन्नईको पहिलो जित, पन्जाबले हैदराबादलाई हरायो।
हवस् त, तपाईँ हाम्रो भेट अहिले बिहान 8 बजेको भेरी हाइलाइट्समा हुनेछ। त्यतिन्जेलसम्मको लागि बिहानको भेरी खबरबाट समाचार कक्षका सम्पूर्ण सहकर्मीसहित डिलु रावत र टेकराज केसी बिदा हुन्छौँ। नमस्कार।
Radio Bheri FM, Radio Bheri FM.
Radio Bheri FM 98.6।